नमस्कार, कार्यक्रम साझा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, हामी यस साझा सरोकार कार्यक्रम अन्तर्गत हामी केही एपिसोडहरू हाम्रो कञ्चन राम्रो कञ्चन मार्फत हामी सञ्चालन गरिरहेका छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन HD। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुबोध ज्ञवाली। उहाँ हाम्रो कञ्चन राम्रो कञ्चन कार्यक्रम अन्तर्गत कञ्चन गाउँपालिकाबाट उहाँको उपस्थिति आज छ र उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ र इन्जिनियरिङ सम्बन्धी विविध विषयवस्तु उहाँका समक्ष हामी राख्नेछौँ र हाम्रा दर्शकहरूलाई उहाँबाट केही जानकारीमूलक विषयवस्तु पनि पस्किने कार्यक्रम लिएर आएका छौँ। त सर्वप्रथम सुबोधजीलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले पेसाले इन्जिनियर भन्दा बित्तिकै एउटा गाउँपालिकाको इन्जिनियरलाई कतिपय यस्ता कामहरू गर्नुपर्ने हुन्छ जुन कि समय र त्यसको क्वालिटी र क्वान्टिटीमा विशेष ध्यान पुर्याउनु पर्ने अवस्था रहन्छ। र सर्वप्रथम मैले तपाईँलाई सडक सञ्जाल विषयलाई अगाडि बढाउन चाहेँ। तपाईँको गाउँपालिकामा सडक सञ्जाल कति किलोमिटर, कस्तो र कुन कुन प्रकारका छन्, कृपया जानकारी दिनुहोस्।
हाम्रोमा कञ्चन गाउँपालिकामा विशेष त सडक चाहिँ एकदमै धेरै जताततै चाहिँ हामीले सडकहरू देख्न सक्छौँ र मेन चाहिँ हाम्रो गाउँपालिकामा मात्र नभएर जताततै यो राष्ट्रव्यापी समस्या भनेको सडकको चाहिँ क्वालिटी भएन। अब सडक बनायो एक वर्ष दुई वर्षमा भत्केर जाने, त्यसमा चाहिँ हामीले के चाहिँ ध्यान पुर्याउन सकिरहेको छैनौँ। समग्र स्थिति हेर्दाखेरि भन्दा ओभरअल ट्राफिक फ्लो कति छ, कुन चाहिँ गुणस्तरको सडक चाहिँ कहाँ बनाउने भन्ने कुरा चाहिँ हामीले ओभरअल हेर्दा चाहिँ ध्यान पुर्याउन सकेका छैनौँ। यो हाम्रो कञ्चनको केसमा भन्नुहुन्छ भने हामीले हाई ट्राफिक फ्लो भएको सडकहरू र चाहिँ लो ट्राफिक फ्लो भएको सडकहरू त्यसलाई चाहिँ क्याटेगोराइज गरेर कहाँ चाहिँ कस्तो क्वालिटीको चाहिँ हामीले सडक बनाउने त्यसलाई एकदमै ध्यान दिएर सडक बनाइरहेको अवस्था छ। अब अहिले चाहिँ हाम्रो विशेष त पुरानो कार्यकाल जुन पुरानो जनप्रतिनिधिको कार्यकालमा चाहिँ धेरै चाहिँ प्रिमिक्स सडकहरू चाहिँ बनेको अवस्था थियो।
हाम्रो 2079 सालभन्दा पहिलेको कुरा गरेँ।
पहिलेको कुरा गर्दाखेरि चाहिँ धेरै हजुरको प्रिमिक्स सडकहरू चाहिँ हामीले 79 साल र 80 सालसम्म पनि हामीले चाहिँ त्यसरी चाहिँ प्रिमिक्स सडकहरू बनाइरहेको अवस्था छ।
हजुर, त प्रिमिक्स भन्नाले चाहिँ के बुझिन्छ?
प्रिमिक्स सडक भनेको सामान्यतया हाम्रो कालो पत्रे नै हो, तर जम्मा त्यसको मोटाइ भनेको दुई सेन्टिमिटरको हुन्छ र त्योमा चाहिँ लो ट्राफिक फ्लो भएको सामान्य कारहरू, बाइकहरू, सामान्य सडकहरू, सामान्य चाहिँ भेहिकलहरू हिँड्ने चाहिँ सडकमा चाहिँ हामीले प्रिमिक्स लेइङ चाहिँ गर्ने काम गर्छौँ।
त्यो 14 टन 16 टनको ट्रक त्यहाँ हिँड्दा त कचाकुचुक त भाँचिहाल्छ होला।
हो, समस्या चाहिँ मेन त यही नै छ। तराईमा हामीले चाहिँ जम्मा लो ट्राफिक फ्लो हुने सडक भनेर पहिला चाहिँ हामीले प्रिमिक्स सडक चाहिँ निर्माण गर्छौँ, तर त्यहाँ के भइदिन्छ भन्दा बाटो सलल्ल चाहिँ राम्रो भइसके पछाडि त्यो सडकमा चाहिँ ट्राफिक फ्लो चाहिँ एकदमै बढ्ने देखिन्छ। त्यो बढिसके पछाडि
ट्राफिक फ्लो बढेर त खासै त्यसलाई असर गर्दैन होला, तर त्यो लोड थाम्न सक्ने भन्दा बढी लोडको गाडी आइदियो भने हजुर
एक्ज्याक्टली मैले भन्न खोजेकै त्यही हो। यहाँ हाम्रोमा चाहिँ तराईमा कस्तो हुन्छ भन्दा हजुरको हेभी लोडेड टिप्परहरू चाहिँ हिँड्ने चाहिँ एकदमै धेरै छ।
छ।
अब हामीले चाहिँ जुन सडक राम्रो देखियो त्यही सडकमा चाहिँ हिँड्ने छ र त्यसलाई चाहिँ हामीले कन्ट्रोल पनि गर्न सकिरहेको अवस्था छैन। भनिसके पछाडि हामीले ध्यान दिनुपर्ने कहाँनिर छ त भन्दा सबै सडकहरू चाहिँ गुणस्तरीय अलिकति हाई क्वालिटीको सडकहरू हामीले बनायौँ भने चाहिँ अलिकति दिगो बन्न सक्छ भन्ने हिसाबले हामीले पहिला बनाएका सबै सडकहरू चाहिँ अहिले ओभरले गरिरहेको अवस्था छ।
ए
अहिले प्रिमिक्स सडक चाहिँ हामीले जहाँ बनाएको थियौँ त्यसमा चाहिँ हामीले अस्फाल्ट चाहिँ ओभरले गरिरहेछौँ। त्यो भइसके पछाडि सबै सडकहरू सल्ल बग्ने खालको चाहिँ एकदमै राम्रो सडकहरू, गुणस्तरीय सडकहरू हामी स्मुथली चल्ने सडकहरू हामीले बनाइरहेछौँ।
अनि स्मुथली चल्नु।
त्यसले गर्दा हामीले गत आर्थिक वर्षमा मात्रै हामीले 7 किलोमिटर चाहिँ हामीले ओभरले गऱ्यौँ।
हजुर,
हामीले जम्मा जम्मी हजुरको 12.5 किलोमिटर सडक निर्माण गरेकोमा 7 किलोमिटर हाम्रो ओभरले, अस्फाल्ट ओभरलेको मात्र काम भएको छ। भन्नुको मतलब चाहिँ हामीले प्रायोरिटाइज केलाई गरेको छौँ भन्दा निर्मित सडकमा अस्फाल्ट ओभरले गर्ने कामलाई चाहिँ हामीले एकदमै प्रायोरिटाइज गरेका छौँ।
त्यसको स्तर उन्नति हामीले बुझौँ, त्यो सडकको स्तर उन्नति
बुझ्यौँ भन्नाले
बुझ्यौँ भन्नाले तपाईँले ओभरले जुन भन्नुभयो नि त्यो त्यसको अर्थ चाहिँ के?
हजुर ओभरले,
त्यो जुन सडक हामी पहिले बनाएका थियौँ त्यसमा अलि हेभी गाडी पनि हिँड्न सकुन्, गुड्न सकुन् भन्ने उद्देश्यले त्यसको स्तर उन्नति गरियो।
हजुर हो एक्ज्याक्टली त्यही नै हो। स्तर उन्नति हामीले गरिरहेछौँ।
ठिक छ। हजुर, अब जस्तै तपाईँले भन्नुभयो 12 किलोमिटर, यो 12 किलोमिटर यही आर्थिक वर्षमा कि 79 सालको निर्वाचन पछि आएका जनप्रतिनिधिहरूको रोबरमा बन्यो?
हजुर होइन, यस्तो छ। अब यो आर्थिक वर्ष 81-82 चाहिँ हामीले 12.5 किलोमिटरको चाहिँ ठेक्का आह्वान गरेको थियौँ, जसमध्ये चाहिँ हजुरको 7 किलोमिटर सडक भनेको पहिला जुन बनिसकेका सडक थिए त्यसलाई चाहिँ हामीले स्तरोन्नतिको रूपमा सडक अस्फाल्टले ओभरले गऱ्यौँ, जसले गर्दाखेरि निर्मित सडकको हामीले मर्मत सम्भार हुन पाएको थिएन, जीर्ण अवस्थामा बसिरहेको सडकहरू थियो।
ठिक छ, ठिक छ, हजुर।
त्यो सडकहरूलाई हामीले मर्मत सम्भार पनि गऱ्यौँ, सँगसँगै चाहिँ के भयो अस्फाल्ट ओभरले पनि हुने काम भयो। र बाँकी जुन सडकहरू छ हामीले भित्री सडकभन्दा पनि हाई ट्राफिक फ्लो भएका सडकहरू जस्तो ओडादेखि गाउँपालिका जोड्ने सडकहरूलाई चाहिँ मुख्य प्रायोरिटी दिएर चाहिँ हामीले बाँकी सडकहरू निर्माण गऱ्यौँ।
ए, अब त्यसको जुन तपाईँले भन्नुभयो नि 2 सेन्टिमिटर जति हामी काम गर्छौँ भनेर, त्यो गर्दाखेरि त्यो जस्तै एक वर्ष सायद त्यो वारेन्टी अथवा ग्यारेन्टी पिरियड हुन्छ, त्यो पिरियडमा ठेकेदारले कतिको रेस्पोन्स गर्छ?
हजुर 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 हजुर। यस्तो छ, अब त्यो कार्यालयले कसरी चाहिँ ताकेता गर्छ भन्नेमा डिपेन्ड हुँदो रहेछ यो कुरा होइन। जुनसुकै कुरा कस्तो हुन्छ भन्दा अब त्यहाँ एक वर्षभित्र चाहिँ बाटो बिग्रियो मानौँ होइन, बिग्रिसकेपछि हामीले टाइममा चाहिँ कन्ट्र्याक्टरलाई पत्र काट्यौँ कि काटेनौँ, सडक बिग्रियो बनाइदियो भनेर काट्यौँ कि काटेनौँ।
हजुर हजुर
अब 13 महिनापछि त उसको चाहिँ हजुरको डिफेक्ट लायबिलिटी पिरियड सकिन्छ, हामीले बनाइदियो भनेर पनि उसले बनाइदिने अवस्था हुँदैन। त्यही भएर टाइमले हामीले चाहिँ उसलाई इन्फर्म गरेको कि गरेनौँ।
हजुर
अब गरेको छौँ भने उसको धरौटी हुन्छ, उसले काम गरेन भने हामीले आफै पनि काम गराउन सकिन्छ। हामी कति एक्टिभली भएर काम गर्छौँ भन्नेमा चाहिँ फरक पर्छ। त्यसै गरी यो प्रिमिक्स सडकको केसमा चाहिँ कस्तो हुन्छ भन्दा मेन त प्रिमिक्स सडकमा हामीले क्वालिटी मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ। हामीले अस्फाल्ट सडक बनाउने बेला चाहिँ जस्तो प्लान्टबाटै हामीले मिक्स गरेर ल्याउँछौँ।
हजुर
प्लान्टमा के हुन्छ, हाम्रो चाहिँ प्राविधिक साथी चाहिँ त्यहीँ बसेर क्वालिटी चेक गर्नुहुन्छ मेटेरियलको, र अर्को सब इन्जिनियर साथी कहाँ हुनुहुन्छ भन्दा फिल्डमा बस्नुहुन्छ, त्यहाँ डेन्सिटी पुग्यो कि पुगेन, क्वान्टिटी पुग्यो कि पुगेन त्यहाँ बसेर हेर्नुहुन्छ।
मेटेरियलको हजुर।
त्यो दुईवटा कम्बिनेसन भइसके पछाडि चाहिँ सडक नराम्रो बन्ने, क्वालिटी लेस बन्ने भन्ने चाहिँ सम्भावनै हुँदैन। अब प्रिमिक्स सडक बनाउने बेला कस्तो हुन्छ, त्यहाँ हजुरको सडकको साइडमै त्यहाँ पोलेर चाहिँ एकदमै हाम्रो यहाँ टेम्परेचर हाई हुने, तराईकोमा हजुरको 40-42 डिग्रीको चाहिँ टेम्परेचर भइरहेको हुन्छ। त्यो अवधिमा हजुरको सामान्य सडक बनाउनु पनि हप्तौँ दिन लाग्ने, हप्तौँ दिन 10 दिन लाग्ने हुन्छ सामान्य 801 किलोमिटर सडक बनाउँदा। अब 10 दिन एउटा प्राविधिक बसेर बिहानदेखि साँझसम्म बसेर टेम्परेचर चेक गर्न, सबै कुरा चेक गर्न एकदमै गाह्रो छ। त्यो हिसाबले चाहिँ क्वालिटी कन्ट्रोल गर्न सक्ने हिसाबमा पनि हामीले अस्फाल्ट सडक चाहिँ एकदमै चाहिँ हामीले राम्रो सडक पनि भन्न सक्छौँ। त्यसको अब बनावट पनि राम्रो नै छ होइन। त्यो हिसाबले क्वालिटी मेन्टेन गर्न सक्ने हिसाबमा पनि राम्रो सडक चाहिँ हामीले बनाइरहेछौँ।
अब तपाईँले एउटा कुरा भन्नुभयो नि, हामी चिठी कहिले काट्यौँ अथवा 13 महिनापछि त उसको एक्सपायर हुन्छ, टाइम एक्सपायर हुन्छ, त्यसपछि उसले डिमान्ड गर्छ आफ्नो रिटर्न पैसाको लागि, सिक्युरिटी मनी रिटर्नको लागि।
हजुर हजुर हो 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 हो
त यस बिचमा तपाईँहरूको अनुगमनले कतिको सार्थकता दिन्छ? किनभने अनुगमन भएर नै त्यो डिफेक्ट देखिने कुरा भयो, त यसलाई कतिको प्रभावकारी रूपमा लैजानुभएको छ?
हो। 13 महिनाभन्दा पनि हामीले त अझ मैले 13 भने अघि 12 महिनाभित्रै पत्र काटिसक्नुपर्छ।
होइन, त्यो त 12 महिनाको अर्थ चाहिँ 13 महिना मैले किन भने त्यसपछि उसले माग्ने हो।
हो हो, ठिक छ ठिक छ, हो ठिक छ। अब यहाँ कस्तो चाहिँ हुन्छ भन्दा हाम्रो अब कञ्चन गाउँपालिकाको केसमा भनौँ होइन, कञ्चन गाउँपालिकामा हजुरको जम्मा 5वटा वार्ड छ। त्यहाँ विभिन्न योजनाहरू सञ्चालन भइ नै रहेको अवस्था हुन्छ।
ठिक छ।
हामी नियमित रूपमा त्यो सडकमा हिँडिरहेकै अवस्थै छ। हामीले एकदमै रेगुलर रूपमा त्यो सडक हेर्दाखेरि हिँड्दाखेरि होइन, त्यहाँ केही डिफेक्ट भेटियो भने हामीले तुरुन्तै पत्र काट्छौँ, तुरुन्तै चाहिँ बनाइहाल्छौँ। अहिले धेरै उदाहरणहरू छन्, हजुरले भन्नुभयो भने धेरै सडकहरू चाहिँ हामीले तुरुन्त मर्मत गराइसकेको अवस्था चाहिँ छ।
त्यो अब तपाईँ एउटा यङ एनर्जेटिक इन्जिनियर भएको नाताले पनि त्यस्तो भयो होला भनेर म यहीँ बसी बसी कल्पना गर्दैछु। एनिवे,
हो, त्यो हजुरलाई तथ्य चाहिन्छ भने त्यो पनि छ है।
होइन, ठिक छ, त्यसलाई मैले चाहिँ त्यो धेरै उ गरिनँ।
ठिक छ।
अब सडकलाई बिगार्नमा मैले दुईवटा कुराको हात बढी देख्छु।
हजुर
एउटा त्यो सडक बन्यो, तयार भयो, त्यसपछि खनिदिने क्या फेरि।
हो
अनि कुनै ठाउँमा मैले एउटा पोस्टर देखाएको थिएँ, डायल बिफोर डिग, होइन?
हो हो
अब हामी कहाँ त्यो सिस्टम छैन, होइन?
हजुर हजुर
तपाईँले त्यहाँ के अरे खन्न पऱ्यो भने तपाईँले सडक विभागलाई खबर गरेर ल हामी यहाँ खन्न पऱ्यो यताउति त्यो गर्दैन।
हजुर
ड्यामको ड्याम पानीवालाले चाहिँ भनौँ न, पानी विभाग जुन छ हाम्रो खानेपानी विभागहरू, तिनले चाहिँ खनिदिन्छन्।
हो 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 हो।
यसको प्रभाव कतिको परेको छ?
यो कञ्चन गाउँपालिकामा अहिले भर्खरै डेभलप हुन लागेको सिटी भएको भएर त्यति साह्रो त्यो समस्या चाहिँ छैन। तर हाम्रोमा सडक बिग्रिनेको अब कतिपय अवस्थामा हामी हिँड्दाखेरि नै देखिरहेको हुन्छौँ। एकजना अब म अफिस जाँदै थिएँ, अब 3-4 महिना अगाडिको कुरा हो, अब बिजुलीको पोल हजुरको बाटोमा लतार्दै लगिराख्नु भएको थियो, त्यसले गर्दा चाहिँ स्क्र्याच भइरहेको थियो होइन।
भयो।
अब अरू कुरा भनिन्छ भने त्यो ट्र्याक्टरमा हामीले चाहिँ खेतमा ट्र्याक्टर हाल्छौँ होइन, निकालेर सबै माटो खसाल्दै खसाल्दै हजुरको जाने होइन, अनि माटो र गोबर चाहिँ एकदमै चाहिँ टाँसिएर बस्ने लामो समयसम्म।
यस्तो यस्तो समस्या चाहिँ अलिकति छ हाम्रो ग्रामीण क्षेत्र भएको भएर। तर अब यो हजुरले भने जस्तो खानेपानीको लागि खन्ने समस्या चाहिँ हाम्रोमा छैन।
ए, अब मैले एउटा प्रसङ्गवश एउटा कुरा चाहिँ कि एकजना भौतिक योजना मन्त्रालयका सहसचिवसँग मेरो कुरा आउँदाखेरि मैले सर सडक सञ्जाललाई कसरी तपाईँले हुन्छ, हामी कहाँ त अब यस्तो छ पन्थीजी, हामी कहाँ त्यो प्याच वर्क बढी हुन्छ भन्नुभयो कि, जस्तै एक ठाउँ खाल्टो पर्यो, त्यो खाल्टो किन पर्यो भनेर पहिले त्यसको खोज तलास गरेर त्यसलाई अनुगमन अनुसन्धान भनौँ न गरेर त्यसपछि त्यसलाई बनाए पो त्यो ठिक हुन्थ्यो।
हजुर। ए हजुर हजुर हो हो
अब अहिलेको नै के अरे टाल्दै भन्ने किसिमको के, अब मैले तपाईँलाई आक्षेप लगाइरहेको छैन, सामान्यतः सडक कहीँ बिग्रियो भत्क्यो भने टाल्दै यार भन्ने हुन्छ नि, अब त्यस्तो मैले आक्षेप त लगाइनँ, तर हुन्छ कि नै?
हो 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 हजुर। एकदमै राम्रो कुरा उठाउनु भयो हजुरले। मलाई एउटा भन्न मन लागेको कुरा निस्क्यो यहाँनिर है। अब हजुरलाई म एउटा इक्जाम्पल दिन्छु। हाम्रो लौसादेखि दानापुर दाल जाने बाटो बनाउने भनेर हामीले पोहोर साल चाहिँ टेन्डर गरेर बाटो कम्प्लिट गऱ्यौँ। त्यो बाटोमा के भएको थियो, भर्खर भर्खर चाहिँ स्थानीय तह आइसके पछाडि अथवा अलि अगाडि नै एउटा बाटो त्यहाँ बनिसकेको रहेछ। त्यहाँनिर समस्या के छ भन्दा हजुरको कतै कतै बाटोको लेभल एकदमै डाउन, जहाँ चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर नहुनु पर्ने हो, के अरे हुनुपर्ने हो, त्यहाँ चाहिँ क्रस ड्रेनेज स्ट्रक्चर राख्न छुटेको। त्यो समस्याले गर्दा चाहिँ त्यहाँ पानी जम्मा हुने, पानी जम्मा भएर चाहिँ खाल्टो पर्ने,
कहिलेकाहीँ ओभरफ्लो भएर पनि जाने।
ओभरफ्लो भएर पनि जाने। त्यो गर्दाखेरि चाहिँ बाटो बिग्रिरहेको अवस्था रहेछ। अहिले हामीले जुन यो हजुरले मैले अघि भनिहालेँ, हामीले अस्फाल्ट ओभरले गरिरहेछौँ पुरानो निर्मित सडकमा। त्यसमा हामीले के गर्छौँ भन्दा सर्वप्रथम पहिला त्यो बाटोमा गएर एकचोटि सर्वे गर्छौँ। सर्वे गरिसके पछाडि कहाँ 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 चाहिँ बाटो बिग्रिएछ एउटा कुरा त्यो हेर्छौँ र किन बिग्रेछ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गरिसके पछाडि त्यसलाई कसरी समाधान गर्न सकिन्छ, काहीँ चाहिँ बाटोको हाइट उठाउनु पर्ने हुनसक्छ, काहीँ चाहिँ हजुरको पानी पास हुने ठाउँ नभएर त्यहाँ कलभर्ट थप्नु पर्ने हुनसक्छ। त्यो स्ट्रक्चरहरू थपेर चाहिँ अनि बल्ल हामीले चाहिँ ओभरले गर्छौँ। यो यसरी चाहिँ हामीले दिगो रूपमा काम गरिरहेको छौँ। यसमा दुई मात्रै छैन।
होइन, मलाई मेरो दिमागमा त्यो शब्द खेलिरहेको थियो कि डायल बिफोर डिग, हामी कहाँ चलन छैन नि त्यो।
हजुर हो, एकदम एकदमै राम्रो कुरा उठाउनु भयो, एकदम हजुर। छैन छैन हजुर
अब विद्युतीकरण गर्नको लागि पनि कहिलेकाहीँ यो पोलबाट ऊ पोल लैजानु पर्यो।
हजुर
अब अहिले त अन्डरग्राउन्डको कन्सेप्ट आइरहेछ, अन्डरग्राउन्ड भनेको त्यही बाटो हो, जसरी चिरे पनि त्यहीँबाट चिर्नु पर्यो।
हो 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 हो।
त्यस्तो बेलामा कतिको सहयोग पाइन्छ अरू अन्य निकायबाट?
अब हामीलाई अहिलेसम्म त्यस्तो समस्या चाहिँ भएको छैन यहाँ, किन भन्दा अन्डरग्राउन्ड गर्ने कुरा पनि सानो पनि भयो, भर्खर डेभलप पनि हुँदैछ होइन।
कि यो गाउँपालिका हो, अलि सानो ऊ भएर हुँदैछ।
त्यो हिसाबले हामीले बाटोघाटो पनि भर्खरै बनाइरहेछौँ। त्यो हिसाबले त्यति साह्रो समस्या चाहिँ छैन अहिलेसम्मलाई भन्नुपर्दा।
अब तपाईँको यो समस्या छैन तपाईँले भन्दाखेरि जस्तै बाटोसँग जोडिएको खानेपानीको व्यवस्थापन र त्यसको निकास दुइटै हुन्छ नि, यहाँ चाहिँ कस्तो छ?
हजुर हजुर।
उनीहरू हालाकि तपाईँलाई सायद असान्दर्भिक पनि होला यो प्रश्न, तर यसले सडकलाई कता कता छुन्छ कि?
खानेपानीकोसँग त जोडिन्छ नै, जहाँ पनि जोडिन्छ नै, त्यो त अब कुरा नै भयो होइन, सामान्य कुरा नै भयो। अब हाम्रोमा कस्तो छ, यहाँ धेरै जसो सडकहरू चाहिँ कृषि सडकहरू छ होइन।
हजुर,
अनि खानेपानी त खानेपानीको लाइन जताततै हुने नै भइहाल्यो। खानेपानीसँगै हाम्रो रेगुलर नै कम्युनिकेसन हुन्छ। अब जस्तो पिचसम्म आइपुग्दाखेरि त त्यहाँ धेरै चरणहरू हुन्छ। हामीले सब बेस सुरुमा सबग्रेड गर्छौँ, सब बेस गर्छौँ, बेस गर्छौँ, अनि मात्र पिचमा जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले नसम्झे पनि खानेपानीबाट आफै सम्झेर चाहिँ त्यहाँ आएर यो चाहिँ यहाँ सार्नुपर्छ भनेर चाहिँ हाम्रो एकदमै राम्रो चाहिँ कम्युनिकेसन भएर काम भइरहेछ।
सिमिलर विद्युतमा पनि?
विद्युतमा त अहिलेसम्म खासै त्यहाँ पोल सार्न पऱ्यो भने हामीले विद्युतसँग चाहिँ सहयोग माग्छौँ, उहाँहरूले सारिदिनुहुन्छ, टाइमली नै सारिदिनुहुन्छ।
ए,
अनि त्यो भएको भएर खासै समस्या छैन।
अब कञ्चन गाउँपालिकाको कुनै पनि पदाधिकारीहरूसँग त्यहाँका प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि बडा ठोकुवाका साथ एउटा दुईवटा कुरा गर्नुहुन्छ कि, जस्तै हामीले बजेट पास गर्छौँ, रातो किताब समयमा निकाल्छौँ, अनि ठेक्कापट्टाको सम्झौता भने छिटो गर्छौँ, सडकको परिस्थिति के छ?
हजुर हजुर हो। सडकको भन्नुभयो?
सडकको बारेमा
अब सडकको परिस्थिति हजुरले
अथवा पुरै कम्प्लिट ठेक्कापट्टाकै बारेमा?
अब हामीले कञ्चनको सबभन्दा मेन चाहिँ एकदमै राम्रो पाटो भनेकै यही हो। हामीले चाहिँ अब गत आर्थिक वर्षकै हजुरले हेर्नुहुन्छ भने पनि साउनको 13 गतेबाट हामीले ठेक्का लाउन सुरु गऱ्यौँ। साउनको 13 गते भनेको असार मसान्त सकिसके पछाडि जम्मा 12-13 दिन त हामीलाई इस्टिमेट गर्न तयारी गर्नै लाग्छ।
12-13 दिन रातो किताब छाप्नदेखि लिएर सबै चिज।
13 गते छाप्न सबैको काम लाग्छ। हामीले रातो किताब पनि कुर्दैनौँ।
ए,
13 गतेबाट हामीले ठेक्का आह्वान गऱ्यौँ, दसैँ अगाडि सबै चाहिँ ठेक्का सम्झौता भइसके। हजुरले मसँग 2 महिना अगाडि इन्टरभ्यू लिनु भएको भए पनि मैले त्यो बेला पनि भन्थेँ अहिलेसम्म हाम्रो सबै चाहिँ ठेक्काको काम चाहिँ सम्पूर्ण सकिसक्यो र कालोपत्रेको काम पनि सकिसक्यो भनेर मैले भन्न पाउँथेँ। यो सम्पूर्ण भन्नको मतलब अब हाम्रो एउटा ठेक्का चाहिँ बाँकी छ होइन, एउटा चाहिँ अन्तिम हुने चरणमा छ, त्यो बाहेक चाहिँ सबै ठेक्काहरू हाम्रो 2 महिना अगाडि नै सकिसकेको अवस्था छ।
2 महिना भन्नाले यो असार मसान्तमा जुन सकिनु पर्ने, अहिले हामी जति बेला हामी इन्टरभ्यू गरिरहेछौँ,
हो, हामी त आज असारको सायद 1 गते छौँ आज भने हो सिद्धिसक्यो।
यति बेलासम्म सिद्धिसक्यो।
हाम्रो वैशाखमै हाम्रो सबै काम सकिसकेको अवस्था थियो, एउटा ठेक्का बाहेकै। एउटा त अब केही कारणले गर्दाखेरि, अब केही कारण भने निर्माण व्यवसायको ढिला सुस्तीको कारणले गर्दा हामीले रेगुलर चाहिँ ताकेता गरिराख्यौँ।
त्यो केही कारण भन्नाले
अहिले निर्माण भइरहेको छ, अब सकिने चरणमा चाहिँ छ एउटा सडक।
त्यो निर्माण व्यवसायीको ढिला सुस्तीको अर्थ चाहिँ के लगाउने? कुनै पहुँचवाला थियो कि ठुलै रमन कन्स्ट्रक्सनले के के हिजो आज पनि ठेक्काको बारेमा केही कुरा आइरहेको थियो, त्यस्ता त्यस्ता ठेकदारहरू पनि हुन्छन् नि जसले चाहिँ तपाईँको राजनीतिक प्रभाव नै पारिदिने होइन, त्यस्तो त्यस्तो पनि हुन्छ नि।
होइन, हजुर, हाम्रोमा त्यस्तो छैन। हजुर हजुर हजुर, हाम्रोमा त्यस्तो केही समस्या छैन। हाम्रोमा के हुन्छ भन्दा हामीले साउनमै ठेक्का लगाइसके पछाडि त हामीले एउटा कम्प्लिसन टाइम दिन्छौँ।
दियो।
हामीले टाइममा गरिसके पछाडि त निर्माण व्यवसायीले पनि टाइममै सकिदिनु पर्यो होइन। यदि त्यो सकिएन भने मानव चाहिँ हजुरको चैत मसान्तमा काम सक्नुपर्ने थियो, त्यो अवधिभित्र टाइम उसले चाहिँ निर्माण व्यवसायीले काम सकेन भने त्यसपछि हजुरको एलडी लगाउने चाहिँ हाम्रो जरिमाना जुन भन्छ, ढिलो काम गरे बापत हामीले जरिमाना लगाउँछौँ 0.05% पर डे नियमअनुसार, त्यो जरिमाना चाहिँ लाग्छ।
ए
त्यसपछि हामीले कुनै पनि कञ्चनमा कहिले म्याद थप्दैनौँ निर्माण व्यवसायीको, विशेष परिस्थिति बाहेक कहिले पनि म्याद थप्दैनौँ।
हजुर,
म्याद नथपिसके पछाडि हामीले पोहोर साल पराल साल पनि सधैँ चाहिँ जसले ढिला गर्छ उसलाई चाहिँ नियमअनुसार जति लाग्छ त्यति चाहिँ जरिमाना कटाएर चाहिँ भुक्तानी गर्ने प्रचलन छ। त्यो भएको कारणले गर्दाखेरि निर्माण व्यवसायहरू पनि कञ्चनमा होइन, यहाँ त जसरी पनि जरिमाना लगाउनुहुन्छ, यहाँ चाहिँ हामीले निर्धारित समयमै काम चाहिँ सम्पन्न गर्न पर्छ भन्ने चाहिँ एउटा मेसेज चाहिँ छाप परिसकेको छ।
एउटा छाप परिसक्यो।
त्यो हिसाबले होइन भने त अहिलेसम्म जम्मा एउटा मात्रै चाहिँ ठेक्का नसकिएको हो, अरू त सबै टाइमभन्दा हजुरको 2 महिना अगाडि 3 महिना अगाडि चाहिँ कम्प्लिट भएको छ सबै ठेक्काहरू। अहिले त म एकदमै योजना फरफारकमा हजुरको व्यस्त हुनुपर्ने समय हो। यहाँ आएर इन्टरभ्यू दिन मजाले चाहिँ म एकदमै फ्री छु। आज दिनभरि हजुरले टाइम निकाल्नुहुन्छ भने पनि फ्री छु होइन।
हजुर,
यो के कारणले भएको भन्दा टाइमली चाहिँ योजना कम्प्लिट गर्ने कारणले गर्दा भएको हो। त्यसै गरी हाम्रो योभन्दा एक आर्थिक वर्ष अगाडि चाहिँ एउटा निर्माण व्यवसायीले हजुरले समयमा काम सक्नु भएन, हामीले निरन्तर ताकेता गरौँ, उहाँले काम गर्नु भएन, एकदमै ढिला गरेको गरे गर्नुभयो। हामीले कालो सूचीमा सिफारिस गरेर पठायौँ, उहाँ कालो सूचीमा जानुभयो। त्यस पछाडि त झन् हाम्रो कञ्चनप्रति हेर्ने नजर जुन हुन्छ निर्माण व्यवसायीको एकदमै चाहिँ टाइमली सक्नुपर्छ भन्ने एउटा मेसेज गइसके पछाडि अहिले खासै पर्फेक्ट हुनु पर्यो।
कञ्चनको काम लियो भने पर्फेक्ट हुनु पर्यो, टाइमली सिद्धाउनु पर्यो।
हामीलाई क्वालिटी चाहियो, क्वान्टिटी चाहियो, टाइमली चाहियो। त्यति भइसके पछाडि त्यो हामीले पाइ पनि रहेछौँ लगभग।
अब तपाईँको 12 किलोमिटरको जुन सडक सञ्जालको कुरा गर्नु नि, 7.5 किलोमिटर कम्प्लिट भइसक्यो।
हजुर हजुर,
तपाईँको गाउँपालिकाको टोटल सडक सञ्जाल चाहिँ कति किलोमिटर छ टोटल?
होइन 12.5मा हाम्रो 1 किलोमिटर मात्र कम्प्लिट नभएको, अरू चाहिँ सबै कम्प्लिट भइसकेको अवस्था छ।
होइन, मैले जान्न खोजेको त्यो तपाईँको जुन 5वटा तपाईँले वडा भन्नुभयो, 5वटा वडालाई परिधिमा राख्नका लागि कति किलोमिटर जतिको बाटो तपाईँले तयार गर्नुभयो?
हजुर, वडा, हजुर, ए हजुर। अब यस्तो छ, हामीले एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले यो ठुलो चाहिँ कञ्चनको आयोजनाको रूपमा कञ्चन रिङ रोड भनेर एउटा योजना लिएर आएका छौँ।
हजुर
यो चाहिँ हामीले पोहोर साल डिपिआर गऱ्यौँ।
हजुर,
डिपिआर गर्दा हाम्रो 37 किलोमिटर हाराहारीको चाहिँ एउटा रिङ रोडको हामीले परिकल्पना गरेका छौँ।
त्यो 37 किलोमिटरले हरेक 5वटा वडालाई छुन्छ, अनि उसलाई पनि छुन्छ,
5वटा वडालाई छुन्छ, 5वटा वडा छुन्छ, सँगसँगै हाम्रो केही वडाहरू चाहिँ हाम्रो सङ्घ प्रदेशबाट चाहिँ बाटो बनिसकेको बाटोहरू छ, त्यसलाई पनि छुन्छ भनिसकेपछि अब हामीले बनाउन बाँकी भनेको जम्मा 27 किलोमिटर छ, 10 किलोमिटर बनिसकेको अवस्था छ।
बनिसक्यो। हजुर,
अब त्यसमध्ये पनि हाम्रो पोहोर साल सङ्घीय सरकारबाट 1 करोड रुपियाँ विनियोजित भएर करिब 1 किलोमिटर सडक पनि थप हाम्रो निर्मित भइसकेको अवस्था छ। हाम्रो चाहिँ अब यो क्रमशः रूपमा यो रिङ रोडलाई कम्प्लिट गर्ने पनि योजना छ र अब बाँकी हामीले बजेट विनियोजन गर्दाखेरि यो रिङ रोडलाई नै प्रायोरिटी दिएर चाहिँ बजेट विनियोजन गर्ने भन्ने पनि छलफल भइरहेछ।
अब तपाईँलाई मैले एउटा बडा के भन्ने, म मेरो दिमागमा पनि नभएको चिज सोध्दैछु है त।
हजुर
लगभग 1 किलोमिटर सडकलाई तपाईँको मोटामोटी 4 चक्के गाडी हिँड्ने बनाउनका लागि कति जति खर्च आउँछ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब यो इन्जिनियरिङ भनेको यस्तो क्षेत्र भयो होइन, अब ठ्याक्कै चाहिँ यो रेडिमेड एन्सर यसको हुँदैन। हेर्नुहोस् किन हुँदैन भन्नु होइन।
होइन, म एउटा अन्दाज गरौँ न।
अब यसमा चाहिँ कति कति धेरै फ्याक्टर हुन्छ भन्दा हजुरको सडकको चाहिँ एक्जिस्टिङ अवस्था कस्तो छ त्यसले फरक पार्छ एउटा कुरा होइन।
ठिक छ,
एउटा कुरा चाहिँ त्यहाँ क्रस ड्रेनेज स्ट्रक्चरहरू कति राख्नुपर्छ त्यसले असर गर्छ, सडकको चौडाइ कति बनाउने होइन त्यो कुराले असर गर्छ। त्यो भएर चाहिँ ठ्याक्कै रेडिमेड एन्सर यति लाग्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसमा चाहिँ अब
तपाईँले 1 करोड जुन सङ्घीय सरकारबाट बजेट आयो भन्नु नि, त्यो 1 करोडले तपाईँको 37 किलोमिटरको तपाईँको टेन्टेटिभ एउटा अनुमान गर्नुहुन्छ भने 27 के अरे 10 किलोमिटर भइसक्यो, 27 किलोमिटर बाँकी छ, त्यसमध्ये नि 1 किलोमिटर लगभग तयारी अवस्थामा छ।
हजुर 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 हजुर।
भनेपछि अबको 26 किलोमिटर लगभग बाटोलाई तपाईँले त्यो 1 करोडले चाहिँ कतिसम्म सक्ने तपाईँको दिमागमा एउटा प्लान छ?
1 करोड भन्दा पनि हाम्रो 70 करोडको आसपास लाग्ला भन्ने हाम्रो अनुमान छ। हाम्रो टोटल 27 किलोमिटर सडक निर्माण हुनको लागि
ए 70
27 किलोमिटरको लागि चाहिँ 70 करोड लाग्ला भन्ने हाम्रो अनुमान छ।
करोड भनेपछि त्यो 1 करोड त त्यो ऊँटको मुखमा जिराको फुरन भन्ने जस्तै हुने भयो भने त्यो कसरी त्यसले युटिलाइज गर्नुहुन्छ?
हो, त्यो हजुरले भन्नुभयो। हामीले पोहोर साल चाहिँ हामीले डिपिआर गऱ्यौँ, हामीले एउटा योजना बनायौँ, त्यो योजना बनाएर सङ्घीय सरकारमा हामीले चाहिँ त्यो बजेट हाल्न सफल भएर त्यो कम्तीमा त्यसको सुरुवात त गऱ्यौँ,
ए
अब त्यसको कन्टिन्युटी हुने कुरा त छँदैछ।
भनेपछि कञ्चन गाउँपालिकामा 1 करोडको बजेट सडकका लागि यदि आयो भने तपाईँलाई के महसुस हुन्छ कि अब हामी चाहिँ यहाँबाट श्री गणेश अब गरियो, अब चाहिँ अगाडि चाहिँ हामी बढ्छौँ भन्ने तपाईँ ढुक्काउनुहुन्छ?
हजुर होइन, यस्तो छ। अब हाम्रो यो भनेको सबैको चाहना एकदमै चाहिँ कञ्चनमा एउटा रिङ रोड बनाउनु पर्छ भन्ने सबैको चाहना भएको र त्यसमा चाहिँ रेगुलर रूपमा गाडी चाहिँ गुडाउनु पर्छ भन्ने सबैको चाहना भएको, इच्छा आकाङ्क्षा भएको भएर हामीले एउटा योजना बनाएर त्यसको चाहिँ विस्तृत अध्ययन गऱ्यौँ। अध्ययन गरेर एउटा डिपिआर तयार गऱ्यौँ। डिपिआर लिएर हामी चाहिँ हाम्रो अध्यक्षज्यूहरू उपाध्यक्षज्यूहरू चाहिँ हजुरको त्यो योजना लिएर यो सफल बनाइदिनु पर्यो भनेर जानुभयो, सङ्घीय सरकारमा जानुभयो। हामीसँग यत्रो बजेट चाहिँ एकदमै गाह्रो छ, हजुरहरूले हालिदिनु पर्यो भन्नुभयो। उहाँहरूले कम्तीमा सुरुवात गरिदिनु भएको छ। त्यसमा केही पैसा चाहिँ हामीले लगानी गर्छौँ, केही प्रदेशलाई अनुरोध गरौँला, केही सङ्घलाई गरौँला, मिलेर गऱ्यो भने चाहिँ यो असम्भव छ जस्तो लाग्दैन। किन भन्दा हामीले जुन सडकहरू बनाएको छौँ यो सडकहरू एकदमै चलन चल्तीको बाटो छुनी गरेर बनाएको छौँ र केही सडक त निर्माण पनि पहिला भइसकेको छ। मैले अघि भनिहालेँ 10 किलोमिटर त पहिले निर्माण भइसकेको छ र अहिले पनि केही त्यसको चौडाइ नपुगे पनि एकदमै राम्रो कन्डिसनमा भएको सडकहरू पनि परेछ यसमा। त्यो हिसाबले चाहिँ यो असम्भव भन्ने छैन।
अब उता सङ्घतिर त तपाईँहरूको पहुँच पुग्यो, अनि प्रदेशतिर चाहिँ कसरी पाइला उठाउँदै हुनुहुन्छ?
यो हामीभन्दा पनि यो चाहिँ जनप्रतिनिधिको स्तरबाट हुने कुरा हो।
जनप्रतिनिधि हजुर।
उहाँहरूले निरन्तर लबिङ गरिराख्नु भएको छ र त्यो सोही अनुरूपमा अहिलेसम्म बजेट आइरहेको चाहिँ मैले महसुस गरिरहेको छु।
अनि त्यो काम गर्ने जुन सिलसिलामा त्यो सामान्य जुन अनुगमन हुन्छ नि, मैले भने नि प्याच वर्क जुन हुन्छ नि, सामान्य खाल्टो पर्यो, त्यो पर्नको कारण त तपाईँले हामी खोज्छौँ त भन्नु हो।
हजुर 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 हजुर
जस्तै वैशाखमा तपाईँका जति आयोजनाहरू सिद्धिए, अब असारको भनौँ न हामी लगभग मध्यतिर हुन्छौँ यो कार्यक्रम अनियर हुँदाखेरि, त्यति बेलासम्म तपाईँहरू चाहिँ फिल्डमा गएर त्यो कहाँ पानी जमेको छ, कहाँ के छ, त्यसको लागि कतिको भनौँ न प्रयासरत कतिको हुनुहुन्छ?
हजुर हजुर होइन, हामी निरन्तर रूपमा हिँडिरहेछौँ। अब यो कस्तो किन पनि हिँडिरहेछौँ भन्दा एक वर्षभित्र त्यो बनाइदिने दायित्व भनेको निर्माण व्यवसायीको हुन्छ।
ठिक छ,
निर्माण व्यवसायीको हुने भइसके पछाडि हामी त सकेसम्म त आफ्नो पालिकाको पैसा भन्दा त निर्माण व्यवसायीबाट गरौँ, अब त्यही अवधिभित्र बिग्रेको त दायित्व पनि हो।
उसको
त्यो हिसाबले चाहिँ हामीले काम गराउनलाई निरन्तर हेरी चाहिँ रहा हुन्छौँ, त्यो बाटो हिँडी नै रहा हुन्छौँ। अब कतिपय अवस्थामा हजुरले भने जस्तो कतिपय अवस्थामा हामीलाई पहिले थाहा हुन्छ कि यहाँनिर अलिकति सेटलमेन्ट हुन्छ भन्ने थाहा हुन्छ। कस्तो अवस्थामा थाहा हुन्छ भन्दा हामीले प्राय पालिकाबाट गर्ने भनेको बहुवर्षीय ठेक्काहरू हुँदैन, त्यही आर्थिक वर्षमा सुरु गरेर त्यही आर्थिक वर्षमा सम्पन्न गर्ने खालको ठेक्काहरू हुन्छ।
सम्पन्न गर्नु हजुर
जस्तो मानिलिउँ एक ठाउँमा हामीले हिम पाइप हाल्यौँ अथवा चाहिँ कलभर्ट निर्माण गऱ्यौँ, त्यही बाटोमा हामीले अहिले सब बेस गरेर पिच गर्छौँ।
गरियो,
अब त्यहाँनिर कस्तो हुन्छ भन्नुहुन्छ भने भर्खरै हामीले वाल लगाएको हुन्छौँ, भर्खरै चाहिँ हजुरको हिम पाइप राखेको हुन्छौँ। अब रोलिङ गर्ने बेला त्यो लेभलको एकदमै ठुलो भाइब्रेसन हानेर कम्प्याक्सन गर्न पनि गाह्रो हुन्छ, किन भन्दा त्यो सिमेन्टले पनि आफ्नो स्ट्रेन्थ लिइसकेको हुँदैन अनि एकदमै धेरै कम्प्याक्सन गर्न गाह्रो हुन्छ। अनि अर्को कुरा यो कर्भ भएको ठाउँमा कम्प्याक्सन हुन गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यो कर्भ जहाँ हुन्छ त्यो कर्भको एकतिर अथवा पल्लो छेउतिर थोरै स्पेस त रहन्छ नि, ग्याप त रहन्छ नि त्यो, किनभने उसले रोलिङ गर्दाखेरि त ऊ त स्ट्रेट जान्छ, उसले घुमाएर त जाँदैन।
अब हजुर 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 हो हो हो
अनि त्यो जुन भनौँ न छेउटुप्पो भनौँ न, त्यो छेउटुप्पोलाई हेर्ने पनि त एउटा नजरिया होला नि त।
हजुर हजुर यस्तो छ समस्या। कस्तो छ भन्दा बहुवर्षीय हो, एकदमै राम्रो टेक्निकल कुरा निकाल्नु भयो होइन।
मैले अहिले चाहिँ भित्री कुरा झिकेँ कि हो।
यो कस्तो छ भन्दा हजुरको बहुवर्षीय ठेक्काको हकमा पहिलो वर्ष चाहिँ हाम्रो सबबेस गरिन्छ, त्यस पछाडिबाट एउटा बर्खाको पानी पनि जान्छ, त्यहाँ सेल्फ कम्प्याक्सन पनि हुन्छ, कन्सोलिडेट हुन्छ, त्यसले आफ्नो ठाउँ लिन्छ। तर हामीले चाहिँ गर्ने एकै आर्थिक वर्षमा जुन 4 देखि 5 महिनाको अवधिमा हामीले सडक निर्माण गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा कलभर्ट पनि अहिले बनाइन्छ, हिमपाइप पनि बनाइन्छ, त्यो ठाउँहरूमा हिमपाइप बनाइन्छ, त्यहाँनिर स्लोप हुन्छ, धेरै भाइब्रेसन दिन पनि मिल्दैन, अलिकति चाहिँ सेट भइसकेको हुँदैन,
मिलेन। त्यो माटोले पनि जति पानी खानुपर्ने त्यो खाइसकेको हुँदैन।
हो त्यो खान गाह्रो हुन्छ। हो एक्ज्याक्टली भन्नुभयो, माटोले जति पानी खाने हाल्न त हाल्छौँ, हाले पनि त्यो लेभलको भाइब्रेसन दिन गाह्रो हुन्छ।
हो त्यही त। त्यसलाई पानी हालेपछि पनि त्यसलाई समय त चाहियो नि, त्यसलाई प्लेन हुनको लागि, त्यो माटो चाहिँ एब्जर्ब गर्नको लागि होइन, त्यो समय भएपछि मात्रै त्यसले आफ्नो प्रारूप लिने हो।
चाहियो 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 हो, प्रारूप लिने हो।
हजुर,
अब हामीलाई टाइमली त्यही आर्थिक वर्षमा पनि ठेक्का सघाउनु पर्ने हुन्छ।
सिद्धाउनु पर्यो।
अनि त्यो समस्या सबै ठाउँमा हुने त होइन, त्यो समस्या हुने भनेको जहाँ कलभर्ट छ, जहाँ हिमपाइप छ त्यहाँ समस्या हुने हो। हामीले के गर्छौँ त्यो स्थानमा अहिले त हामीले त्यो एप्रोच स्ल्याब भनेर हजुरको कङ्क्रिट ढलान नै गर्छौँ। त्यो ढलान भए पनि माटो फिलिङ गरेको ठाउँमा हल्का सेटलमेन्ट चाहिँ हुँदो रहेछ। त्यो सेटलमेन्ट हुन्छ, एक ठाउँ दुई ठाउँ हुने हो। जस्तो हामीले 5 किलोमिटर सडक बनायौँ भने 5 ठाउँ हुने हो, त्यो सबै ठाउँ त हुँदैन, केही सेक्सनमा हुने हो।
ठिक छ।
त्यो हामीलाई पहिला थाहा भए पनि हामीले त्यहाँनिर चाहिँ काम गर्छौँ र त्यस पछाडिबाट एक वर्षभित्र त पानी परेर अलिकति चाहिँ डिफ्लेक्सन हुने अवस्था त आउँछ होइन, दबिने त्यो ठाउँमा दबिने अवस्था त आउँछ, केही मात्रामा सेटल चाहिँ हुन्छ।
दबिने त्यो
त्यो सेटल भइसके पछाडि हामीले निर्माण व्यवसायलाई नै पत्र काटेर त्यसलाई फेरि एकचोटि सर चाहिँ जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा ल्याउनलाई चाहिँ पत्र काट्छौँ र सोही अवस्थामा ल्याउँछौँ। त्यही भएर यो दबिहाल्यो, यहाँनिर चाहिँ यो बर्बादै भइहाल्यो भनेर आत्तिनुपर्ने अवस्था चाहिँ छैन।
होइन, ठेकदार त कञ्चन गाउँपालिकासँग तर्सिन्छ होला नि।
हामीले वाच गरिरहेछौँ। होइन, यस्तो छ, अब हामीले चाहिँ हजुरको काम पनि गराउने, पेमेन्टमा पनि झुलाउने पनि सायद तर्सिन्थ्यो होला।
ए
कतिपय ठेकदारहरू एकदमै आउनुहुन्छ, नयाँ नयाँ ठेकदारहरू चाहिँ ठेक्का हाल्नुभन्दा अगाडि कहिलेकाहीँ चाहिँ आउनुहुन्छ अफिसमा, यहाँ त काम गर्न एकदमै सहज छ अरे, त्यही भएर चाहिँ काम एकदम टाइट छ हजुरको, तर चाहिँ पेमेन्टको हिसाबमा चाहिँ एकदमै सहज छ अरे भनेर चाहिँ दुःख पाउँदिनँ भन्न खोजेको उहाँहरूले होइन। पेमेन्ट लिन काम गरी क्वालिटीको काम गरिसके पछाडि चाहिँ पेमेन्ट लिन दुःख पाउनु परेन भने त त्यसलाई चाहिँ सहज मान्नुपर्छ हामीले।
त्यो ठेकदारले चाहिँ अब व्यक्तिगत मैले तपाईँलाई भनिनँ, ठेकदारले चाहिँ इन्जिनियरलाई यसो तेल लाउनु पर्ने अवस्था चाहिँ छैन।
हजुर, त्यो छैन, काहीँ पनि सुन्नुहुन्न त्यो। हजुरले अब यहीँको बासिन्दा हुनुहुन्छ, मजाले यहाँ ठेकदारहरू पनि प्रायः यहीँकै हुनुहुन्छ, हजुरले उहाँहरूसँग पनि बोलाएर इन्टरभ्यू लिँदा हुन्छ होइन। हामीले के गर्छौँ
होइन, मैले यहाँको कुरा गरेन, मैले अलि अर्कै
अब ओभरअलमा अरू ठाउँको त अब मैले भन्न त्यो राम्रो नहोला होइन। हाम्रो कञ्चनको हकमा भन्नुहुन्छ भने हामीले क्वालिटीको काम गराउँछौँ, क्वान्टिटीको गराउँछौँ र मेन कुरा चाहिँ हामीले टाइमली गराउँछौँ र टाइममा जो जसले भ्याउनुहुन्न उहाँहरूलाई चाहिँ हामीले जरिवाना लगाउँछौँ भनेपछि यसमा आर्थिक अनियमितता हुने त हामीले कल्पनै पनि गर्न सकिँदैन। र उहाँहरूले पनि सहज छ भनेर हाम्रोमा जति काममा टाइट भए पनि त्यहाँनिरबाट हामीले धेरै कुराहरू सिक्छौँ। काम गर्ने बेला सुरुमा उहाँहरूले अलिकति असहज लाग्ला, यसो गर उसो गर भन्दा अलिकति असहज लाग्ला, तर त्यहाँबाट त उहाँहरूले पनि केही कुराहरू सिक्नुहुन्छ र आज चाहिँ उहाँहरूले काम भ्याउनुहुन्छ, 4-5 दिनभित्र पेमेन्ट पाउनुहुन्छ। त्यो भइसके पछाडि असहजता भन्न मिल्दैन, उहाँहरूलाई पनि एकदमै सजिलो नै भइरहेछ।
अब तपाईँको ध्यान मैले अलिकति कन्स्ट्रक्सनतिर लगाएँ। जस्तै यो गाउँपालिकामा जुन घरहरू निर्माण भएका छन्, मैले पहिले भएका छन् मात्रै भने, तिनको अवस्था अहिले कस्तो छ?
हजुर हजुर
मतलब तिनी कन्स्ट्रक्सन हिसाबले कतिको बलिया छन्, भूकम्पीय दृष्टिकोणले कतिको बलिया छन्, जियोलोजिकल दृष्टिकोणले कतिको तिनी सफल र सार्थक छन्, तपाईँको के छ अनुभव?
हजुर हजुर। अब यस्तो छ, यो भवन निर्माणको हामीले मापदण्ड लागू गराउने सन्दर्भमा चाहिँ हामी सफल छैनौँ भन्छु म कञ्चन गाउँपालिकाको हकमा है।
किनभने यो त धेरै पुरानो गाउँपालिका हो, अनि पुरानो भनौँ बस्ती भनौँ न, त्यहाँ पुराना घरहरू पनि पक्कै छन् होला।
हो एकदमै हो, छन् छन् छन्, तर यो मामिलामा चाहिँ हामी एकदमै पछाडि नै छौँ जस्तो लाग्छ।
हो।
यसको पनि एउटा रिजन छ, किन भन्नुहुन्छ भने यहाँ करिब 70% चाहिँ हजुरको अव्यवस्थित जसको चाहिँ लाल पूर्जा छैन उहाँहरूले भवन बनाइराख्नु भएको अवस्था छ। जम्मा 30%को चाहिँ हजुरको पूर्जावाला जग्गा छ।
ए
भनिसके पछाडि हामीले घर निर्माण गर्नुभन्दा अगाडि नक्सा पास गरेर मात्रै चाहिँ प्राविधिकको रेखदेखमा हामीले गराउनुपर्छ भनेर पटक पटक भने तापनि अब कस्तो भयो भन्दा लाल पूर्जा नभएको जग्गामा हामीले गएर त्यहाँ अप्रुभ गर्न पनि मिलेन, त्यो दर्ता गर्नु पनि मिलेन, ताकेदा गर्न पनि मिलेन।
त लाल पूर्जै नभएको जग्गा मिलेन, ताकेता गर्नु पनि मिलेन।
अब जम्मा चाहिँ हजुरको 30% हजुरको पूर्जा भएको जग्गा छ, त्यसमा कति घर बन्ला? अब केही मात्रामा मात्रै कम घरहरू हजुरको भूकम्पीय चाहिँ दृष्टिकोणले नक्सा पास गरेर बनाउनु भएको अवस्था छ भनिसके पछाडि अब बाँकी त्यो 70%मा बनेको घरहरू अब पालिकाको रेखदेखमा त्यसरी बनेको अवस्था छैन। र अब सामान्यतया हामीले हेर्दा पनि त्यति चाहिँ मापदण्ड पुर्याएर बनाएको चाहिँ हामीले देखिँदैन र हामीले केही गर्न सकिरहेको अवस्था पनि छैन यसमा।
अब यस दृष्टिकोणले हेर्दाखेरि तपाईँहरू पक्कै पनि केही न केही काम गर्नुपर्ने नै देखिन्छ, किनभने सर्वप्रथम त तिनीहरूलाई लाल पूर्जा चाहियो, त्यसपछि बल्ल मापदण्डको कुरा आउँछ।
हजुर हजुर
अब यसो हेर्दाखेरि जुन पुराना घरहरू हेर्दाखेरि तपाईँको आफ्नो अनुभवले, तपाईँको पढाइको अनुभवले, तपाईँको प्र्याक्टिकलको अनुभवले तपाईँ कस्तो पाउनुभएको छ? जस्तै अरू कतिपय घरहरू हुन्छ नि, त्यो माटोहरू अथवा अरू धागो प्रयोग गरेर, जुटका बोरा प्रयोग गरेर जुन बनाएका हुन्छ नि पुराना पुराना घरहरू, त्यस्ता त ढलिरहेको हुँदैनन् भन्नाले मैले त्यो चिजलाई रिकमेन्ड गर्न खोजेको छैन।
हजुर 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 हजुर।
त्यस्ता पुराना घरहरू त्यहाँ कतिको छ र तिनलाई विस्थापित गर्न पनि केही गर्दै हुनुहुन्छ कि?
केही मात्रामा पुराना घरहरू छन् होइन। पहिला चाहिँ मैले करिब 4 वर्ष जति पुनर्निर्माण प्राधिकरणमा बसेर पनि काम गरेको चाहिँ अनुभव छ मसँग, जुन जहाँ चाहिँ हाम्रो भूकम्प प्रभावित बस्तीमा कस्ता घरहरू ढले, कस्ता घरहरू ढलेनन् र के कारणले ढलेनन् भन्ने कुरा चाहिँ मैले राम्रैसँग एकचोटि 4 वर्षको अवधिमा अध्ययन गरेँ जस्तो लाग्छ होइन। त्यसमा हाम्रो ढुङ्गा माटोले बनेका घरहरू पनि भूकम्पीय दृष्टिकोणले ढुङ्गा माटोले बनेका घरहरू मात्र जोखिम हुन्छन् भन्ने छैन होइन। जुन हाम्रो अलिकति अगाडिको जेनेरेसन थियो, अगाडिको जेनेरेसनमा हजुरको ढुङ्गा माटोले बनाएको पनि एकदमै बलिया घरहरू चाहिँ बन्थे। तर यो जुन 50-60 वर्षको अगाडिको जुन पिरियड छ त्यसपछि चाहिँ त्यसको जुन स्ट्रेन्थ छ त्यसको चाहिँ घटेको अवस्था चाहिँ हामीले पायौँ। त्यो कसरी रहेछ भन्दा हामीले जुन सिल लाउने कुरा छ, लिन्टेल लाउने कुरा छ, माथि चाहिँ हजुरको रुफ ब्यान्ड लाउने कुरा छ, अलिकति अगाडिको जेनेरेसनमा हजुर हाम्रो हजुरबाको पालाको जेनेरेसनसम्म चाहिँ त्यसरी चाहिँ घर बनाइरहेको अवस्था रहेछ। त्यो टेक्नोलोजी चाहिँ हजुरको ट्रान्सफर हुँदाखेरि अब नेक्स्ट जेनेरेसनमा जाँदाखेरि त्यो सिल लिन्टेलहरू हजुरको हराएको रहेछ होइन।
ए,
अब अरू चाहिँ बनाउने प्रक्रिया सबै एउटै छ, सोझै गयो।
कन्स्ट्रक्सन सोझै गयो, जुन सिल गर्ने अथवा
जुन सुल गर्ने, लिन्टेल गर्ने जुन मेन मेन इन्जिनियरिङ टेक्नोलोजीहरू अपनाइएको थियो त्यो चाहिँ स्किप भएर चाहिँ आएछ। यसरी हामीले कस्तो पनि पायौँ भन्दा हजुरको 100-150 वर्ष अगाडिको घरहरू चाहिँ नढलेको, 50 वर्ष अगाडि बनाएको घरहरू चाहिँ ढलेको त्यस्तो पायौँ। त्यो किन यसरी भएको रहेछ भन्दा जुन त्यसमा सिल लिन्टेलको अथवा ब्यान्डहरूको, इन्जिनियरिङ ब्यान्डहरूको चाहिँ त्यसमा ल्याकिङ थियो। र कतिपय हजुरहरूले काठमाडौँमा पनि देख्न सक्नुहुन्छ यो ढलानवाला आरसिसी घरहरू पनि धेरै घरहरू भत्केको अवस्था चाहिँ थियो।
छ।
त्यसमा पनि हजुरको घर हामीले बनाइयो, टेक्नोलोजी जुन इन्जिनियरिङ टेक्नोलोजी युज गरिएन भने जुनसुकै घर पनि हजुरको भल्नरेबल हुन जान्छ। हाम्रो कञ्चनमा बनेका घरहरू अब अहिले नयाँ बनेका घरहरू त हजुरको आरसिसी घरहरू नै बनिरहेछ। त्यसमा सरसर्ती हेर्दाखेरि फुल इन्जिनियरिङ मापदण्ड प्रयोग गरेको देखिँदैन।
ए,
अब हामीले त्यसलाई कन्ट्रोल पनि गर्न सकिरहेको छैनौँ र फुल भल्नरेबलै छ पनि भन्न सक्ने अवस्था छैन।
त्यही पनि गाउँपालिका स्तरमा जति हुनुपर्ने हो त्यसलाई त तपाईँले पक्कै मेन्टेन गर्नुभएको छ होला।
हजुर गरिरहेछौँ। हाम्रो पूर्जामा भएको जग्गामा त हामीले नक्सा पास गरेर नै घर बनाइरहेको अवस्था छ। अब पुराना घरहरूलाई हामीले अभिलेखीकरण पनि गरिरहेछौँ। अब यो पूर्जामा नभए तापनि अहिले चाहिँ कस्तो मेसेज गइरहेको अवस्था छ भन्दा होइन यो भूकम्पीय दृष्टिकोणले जोखिम घर चाहिँ बनाउनु हुँदैन रहेछ, प्राविधिकको सल्लाह लिनुपर्छ भन्ने हिसाबले नक्सा पास नभए तापनि त्यो नक्सामा सही नगरे तापनि नक्सा चाहिँ बनाउन लगाएर हामीलाई चाहिँ सहयोग मागेर एकदमै परामर्श दिएर चाहिँ लिएर चाहिँ घर बनाइरहनु भएको अवस्था छ अहिले। किन भन्दा हाम्रो वडा वडामा प्राविधिक साथीहरू हुनुहुन्छ, एकदमै उहाँहरूको प्राविधिकको पहुँच चाहिँ एकदमै नजिक छ।
ए, अनि उहाँ प्राविधिकहरूले त्यो जुन लाल पूर्जा नभएको अर्थात् सुकुम्बासी अथवा अव्यवस्थित बसोबास गरेका मान्छेहरूलाई पनि गएर सहयोग गर्नुहुन्छ?
हजुर त्यसरी चाहिँ अव्यवस्थितै हो भनेर गएर चाहिँ यसरी गर्नुहोस् भनेर चाहिँ अफिसियली भन्न त मिलेन, तर घर कसरी बलियो बन्छ भन्ने कुरा परामर्श त जसलाई पनि दिन सकियो।
अफिसियली भन्न त मिलेन, सकियो।
हजुर
अनि त्यस्तोमा जस्तै माटोको अवस्था कस्तो देख्नुभएको छ? किनभने मैले कतिपय ठाउँमा सुनेको छु कालो माटो जुन एकदम कुहिएको भनौँ न, एकदम पुरानो अथवा नदीको उसले पानीले, खोलाको पानीले खाएको माटो, त्यस्तोमा पिलर राख्दा पिलर नै चिप्लिन्छ भन्ने एउटा कन्सेप्ट छ नि, त्यस्तो यहाँ के छ?
हजुर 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 हजुर। अब यहाँ यस्तो छ, अब कञ्चनको हकमा अहिले त जग्गा जति पनि छ हजुरको त्यस्तो खोलाकै साइडमा बनाउनु पर्ने त्यस्तो अवस्था, जग्गा कम भएको अवस्था चाहिँ छैन। र ओभरअल यहाँ माटोको अवस्था हेर्दा हामीले पटक पटक चाहिँ यो भवनहरूको डिपिआर गर्दाखेरि ठाउँ ठाउँको स्याम्पल लिएका छौँ। यसमा मिडियम नै छ, यसमा सोइल बेरिङ क्यापेसिटी राम्रै छ, त्यस्तो चाहिँ नराम्रो हामीले पाएका छैनौँ।
जस्तै कुनै ठाउँमा भनौँ न एक तहसम्मको माटो चाहिँ सलिड ठिक छ, अब तपाईँको इन्जिनियरिङ भाषामा के होला, हाम्रो उसमा चाहिँ मोटामोटी त ठिक छ, त्यसको केही पर्सेन्ट तल गइयो भने अनि त्यो ग्याप छ भन्ने पनि एउटा कता सुन्नमा आयो क्या यो भूकम्पकीय दृष्टिकोणले।
हजुर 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 हजुर। हो, कतै कतै यो हुन्छ, यो भूकम्पीय दृष्टिकोणले हजुरले भने एकदमै विक नै हुन्छ त्यो अवस्थामा होइन।
त्यस्तो चाहिँ यो कञ्चनको हकमा हामीले सोइल टेस्ट गर्ने बेला जुन चाहिँ हामीले ठाउँ ठाउँमा बेला बेला सोइल टेस्ट गर्छौँ, कञ्चनको हकमा पनि गरेका छौँ, यो त्यो तलै डेप्थसम्मै गएर गर्छौँ।
हजुर,
कञ्चनको हकमा हामीले त्यस्तो पाएका छैनौँ, राम्रै सोइल चाहिँ पाएका छौँ अहिलेसम्म।
मतलब माटो चाहिँ कम्प्याक्ट छ, त्यो त्यसमा चाहिँ जुन एउटा
कम्प्याक्टेड नै छ। बेरिङ क्यापेसिटी 120 को अराउन्डमा चाहिँ हामीले पाएका छौँ। त्यो भनेको मिडियम खालको हो, राम्रै राम्रै नै हो।
मिडियम।
हजुर
ए, अब जुन घरहरू अब मैले सुनेअनुसार त्यहाँ एकदम निकट समयमा सायद त्यो अव्यवस्थित बसोबास गर्नेहरूलाई लाल पूर्जा बाँड्ने यताउति छ।
हजुर।
अनि तपाईँहरूको इन्जिनियरिङ सेक्सनबाट इन्जिनियरिङ दृष्टिकोणले अब त्यहाँ बनाउन आउँदाखेरि तपाईँहरूको केही प्लान छ, यसरी घर तयार गरौँ अथवा यसरी बनाऊ भन्ने एउटा जनजागरण पनि हुन्छ नि?
अब अहिले यस्तो छ, लाल पूर्जा वितरणको काम चाहिँ लगभग सुरु हुने अवस्थाको हामी अन्तिम चरणमा छौँ। जो सुरु हुँदैछ अब लाल पूर्जा वितरण, अब सूचना पनि आएर राजस्व दाखिला गरिसकेको अवस्था छ।
त्यही कता कता सूचना आइरहेछ हामीसँग।
लाल पूर्जाहरू रेडी छ हाम्रो। अब सायद बाँड्न मात्र बाँकी होला, त्यहाँ सिग्नेचर र बाँड्न बाँकी छ हाम्रो। लगभग चाहिँ हामी नजिक नजिक पुगेका छौँ।
हजुर,
अब यो लाल पूर्जा बाँडेर करिब चाहिँ एक वर्षमा सकियो भने अब लाल पूर्जा चाहिँ पाउने बित्तिकै त्यो त अब दायरामा त आउनै पर्यो।
पऱ्यो। त्यो ट्याक्सको दायरा मात्रै आउने हो, कन्स्ट्रक्सनको दायरा भन्न खोज्नु।
अब ट्याक्सको दायरामा कन्स्ट्रक्सन दायरामा हाम्रो आँखा त एकदमै तेजिलो भएर लाग्छ अब त्यस पछाडि चाहिँ।
अनि जस्तै कि त्यो तपाईँको सेक्टरबाट, तपाईँको गाउँपालिकाको छेउछाउबाट अथवा त्यहाँभित्रबाट वैदेशिक रोजगारीमा कतिको छन् र तिनले पठाएको पैसाले घर बनाउनेहरूको एउटा आकलन गर्दाखेरि कसरी देख्नुहुन्छ?
अब म ठ्याक्कै त्यो सेक्टरको नभएर यति पर्सेन्टेज छ अथवा यति डाटा छ भनेर भन्न त सक्दिनँ होइन।
होइन, मैले त्यो वैदेशिक रोजगारीको भनिनँ, मैले भन्न खोजेको कि त्यो एक्सपेन्सेस जुन हुन्छ नि घरको लागि, हो त्यसको मात्रै कुरा उठाउन खोजेँ।
हजुर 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 छ। त्यसको पनि बाहिरबाट रेमिटेन्सबाट पैसा आएर यहाँ घर बनाउनेको सङ्ख्या पनि उल्लेखनीय नै छ यहाँ।
ए, अनि त्यस्तोको लागि कसरी सहयोग पुऱ्याउनुहुन्छ?
पूर्जावाला जग्गा कि पूर्जा नवाला?
पूर्जावालाकै कुरा आयो अब त।
ए पूर्जावालाको कुरा त अब त्यसको त जे विधि प्रक्रिया छ, उहाँहरूले पहिला चाहिँ नक्सा तयार गर्नुहुन्छ, यहाँ हाम्रोमा पेस गर्नुहुन्छ, हामीले के सल्लाह छ भने यहाँ सल्लाह दिन्छौँ। त्यस पछाडिबाट नक्सा पासको प्रक्रिया सुरु हुन्छ। अनि राजस्व पनि हाम्रो एकदमै कम छ। फेरि हाम्रो यो सायद मलाई लाग्छ अरू पालिकाभन्दा सबभन्दा कम नै छ जस्तो लाग्छ। जम्मा 3 रुपियाँ स्क्वायर फिट छ हाम्रो नक्सा बनाएको राजस्व चाहिँ, नक्सा बनाएको भन्दा नक्सा पासको राजस्व चाहिँ 3 रुपियाँ स्क्वायर फिट छ, एकदम न्यून राजस्व छ।
ए,
उहाँहरूले राजस्व तिर्नुहुन्छ र हाम्रो प्राविधिक साथीहरू चाहिँ
त्यो 3 रुपियाँ चाहिँ प्लिन्थ एरिया मात्रै कि माथिको पनि?
होइन, प्रत्येक जति स्क्वायर फिट हुन्छ टोटल तलको 1000 छ, माथिको 850 छ भने टोटल 1850 को इन्टु 3 गरेर त्यसरी चाहिँ राजस्व छ।
ए,
त्यस पछाडि चाहिँ नियमित रूपमा हाम्रो साथीहरू नक्सा शाखामा भएको साथीहरू जानुहुन्छ, गएर हेर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, सोही बमोजिम चाहिँ चरण चरणमा चाहिँ हाम्रो नक्सा पास हुँदै चाहिँ सम्पन्न चाहिँ हुन्छ।
अब यो नक्सा बनाउने र पास गर्ने जुन प्रक्रिया हुन्छ नि, यसमा कहिलेकाहीँ के हुन्छ नि, त्यो जुन सेवाग्राही छ त्यो कहिलेकाहीँ भट्केको पनि हामी देखेका छौँ कि।
हजुर हजुर ए हजुर,
तपाईँ कहाँ चाहिँ कसरी त्यो एउटा सेवाग्राही कहाँ आउने, कसरी आउने, अलिकति प्रोसेस भनिदिनुहोस् न।
हाम्रो त्यस्तो गाह्रो छैन। अब यस्तो छ, हाम्रो त एक त नागरिक बडापत्र छ, त्यहाँ पनि मजाले इन्फर्मेसन चाहिँ लिन सकिन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो 500 रुपियाँको एउटा किताब हुन्छ, किताब किन्ने हो, राजस्व 500 रुपियाँ बुझाएर त्यस पछाडिबाट त्यही किताबमा भरेर चाहिँ हजुरको निवेदन पेस गर्न सकिन्छ। त्यस पछाडि हामी त्यो दर्ता गरेर अमिन पठाउँछौँ। अमिनबाट जग्गा क्लियर भएर आइसके पछाडि अब जुन नक्सा हुन्छ त्यो नक्सा पनि एकचोटि हामीले हेर्छौँ। हेरिसके पछाडि अब उहाँहरूलाई चाहिँ 15 दिने सूचना दिन्छौँ सदियारको नाममा। त्यो कम्प्लिट भइसके पछाडि, दायी विरोध नआइसके पछाडि कन्स्ट्रक्सनको काम सुरु हुन्छ र चरण चरणमा हामीले चाहिँ प्रथम चरण, दोस्रो चरण र अन्तिम चरण भनेर चाहिँ निर्माण सम्पन्नको लेभलसम्म चाहिँ हामी जान्छौँ।
अब हामी यस कार्यक्रमको अन्तमा छौँ र तपाईँको गाउँपालिकाका आम नागरिक भनौँ न सर्वसाधारणलाई इन्जिनियरिङ दृष्टिकोणबाट के सल्लाह दिन खोज्नुहुन्छ?
हजुर, अब ओभरअलमा भन्नुपर्दा हाम्रो कञ्चन गाउँपालिकाले विगत 3-4 वर्षदेखि चाहिँ पूर्वाधारको क्षेत्रमा छलाङ नै मारेको हामीले चाहिँ महसुस गरिरहेका छौँ। सबभन्दा पहिले चाहिँ हाम्रो ठुलो कम्प्लेन भनेको हामी चाहिँ यहाँ जुन पोस्टिङ भएर आइसके पछाडि सडकको चाहिँ सबभन्दा ठुलो समस्या थियो र अहिले चाहिँ हामीले जताततैबाट एकदमै राम्रो सडक बनिरहेछ भनेर तारिफ पनि पाइ नै रहेको अवस्था चाहिँ छ।
हजुर,
अब सडक बनाउँदा होस्, भवन बनाउँदा होस्, क्वालिटीमा एकदमै ध्यान दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। जस्तो हाम्रो घर अगाडि चाहिँ सडक बनिरहेछ भने त्यसमा क्वालिटीको सडक बनेको छ कि छैन त्यो चाहिँ निरन्तर रूपमा चाहिँ हामी उपभोक्ताले नै अनुगमन गरेर इन्फर्म गर्ने होइन, गुणस्तरीय सडक निर्माण गर्न चाहिँ सबैले सहयोग गर्ने। त्यसै गरी चाहिँ भवनको कामहरू चाहिँ भइरहेको हुन्छ होइन। अब भवन बनाउनुभन्दा अगाडि यहाँ हाम्रोमा कस्तो प्रचलन भयो भन्दा घर बनेर आइसके पछाडि नक्सा पास गरिदिन आउनु पर्यो भन्नुहुन्छ, म्याक्सिममले त्यस्तो भन्नुहुन्छ। खास नक्सा बनाउने भनेको घर बनाउनुभन्दा अगाडि हो र त्यो नक्सा अनुसारको चाहिँ घर बनाउने हो।
अगाडि
त्यो कुरा चाहिँ हजुरले सबैजनाले चाहिँ ख्याल गरिदिनु पर्यो र सम्पूर्ण निर्माण कार्यमा सबैले चाहिँ सहयोग गरेर चाहिँ हामीले गुणस्तरीय निर्माण कार्य गर्न सक्छौँ। र कार्यालयको एक्लो एक्लो मात्र प्रयासले पनि हुँदैन, सबै चाहिँ जनसमुदायको पोजिटिभ सहयोगले चाहिँ हामीले गुणस्तरीय निर्माण कार्य गर्न सक्छौँ र यसमा सबैले सहयोग गरिदिन चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज हाम्रो कञ्चन राम्रो कञ्चन कार्यक्रम अन्तर्गत सुबोध ज्ञवाली इन्जिनियर हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो र यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रममा सुबोध ज्ञवाली इन्जिनियरज्यूलाई ल्याएर हामी यहाँ केही इन्जिनियरिङ सम्बन्धी विषयवस्तु र केही कञ्चन गाउँपालिकाका बारेमा जानकारी दिने प्रयास गऱ्यौँ। हाम्रो यो प्रयासमा हामी कतिको सार्थक छौँ यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। तपाईँ हेर्दै रहनुहोला साझा टिभी एचडी। नमस्कार।